हिजो हामी महादेशको बारेमा जुन जुन कुरा पढ्नु थियो हामी लगभग पढिसक्यौँ। मेन मेन कुराहरू, इक्जाममा आउने कुराहरू। इक्जाममा त्यहाँभन्दा बाहिर कुरा आउँदैन, इक्जाममा त्यहाँभन्दा बाहिरको कुरा लगभग त्यो आउँदैन, त्यति पढे तपाईँले गरिहाल्नुहुन्छ है। अब आजदेखि हामीले त्यही टपिकको हैन, विश्वको भूगोलको टपिकको हामी अर्को भनेको हैन सब टपिक पढिरहेछौँ। आज महादेशहरूको बारेमा अध्ययन गर्छौँ हामी। हिजो हामी भनेको महादेशको बारेमा पढ्यौँ, आज तपाईँको महासागरहरूको बारेमा अध्ययन गर्ने है। अब सुन्नुहोस् है, अस्ति हामीले पढेको कुरा जुन महादेशको बारेमा थियो त्यसमा केही कुराहरू तपाईँको बाँकी थियो हल्का हैन, सर्फेसियल कुराहरू। त्यसै तपाईँको विश्वको भनेको पाँचवटा ठुलो देशहरू, विश्वको तपाईँको हैन जनसङ्ख्याको आधारमा पाँचवटा ठुलो देशहरू, अनि फेरि क्षेत्रफलको आधारमा विश्वका पाँच भनेको साना देशहरू हैन, पाँचवटा भनेको विश्वको साना भूपरिवेष्टित राष्ट्रहरू लगायत कुराहरू पनि हामीले त्यो पढ्नुपर्ने हो है। अनि त्यो मध्ये हामीले यहाँ मैले समरी लेखिदिएछु है, समरी बुझ्नुहुन्छ? त्यही जुन हामी पढ्यौँ भनेको एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलियाको बारेमा, त्यही टपिकको बारेमा हामीले यहाँ केही भनेको समरी सारांशमा हामीले कुरा यहाँ हेरिरहेछौँ आज। अब यहाँ दिएछ पहिलो नम्बरमा एसिया महादेश। एसिया महादेशमा जम्मा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 12वटा छ है। 12वटा मध्ये ठुलो भनेको कजाकिस्तान हो, सानो भनेको आर्मेनिया हैन हो। यो कुरा हामी पढिसकेको छौँ पहिल्यै। अब यो भनेको हैन एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा अथवा माउन्ट एभरेस्ट पनि भन्छौँ हामीले हैन, 8848.86 मिटर भनेको के छ, यो अग्लो छ। फेरि भनेको यहाँको सबैभन्दा होचो भाग, एसिया महादेशको सबैभन्दा होचो भाग के हो? यो मृत सागर हो। माइनस भनेको कति छ? 392 मिटर है, माइनस 392 मिटर है। अथवा भनेको समुद्रको सतहबाट पिँधबाट 392 मिटर के छ, यो होचो छ, तल छ। अब पर्वतमाला, एसिया महादेशको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन हो? हिमालयन हैन, हिमालयन पर्वतमाला, जुन चाहिँ तपाईँको सात आठवटा देशहरू भनेको मिलेर के छ, यो सात आठवटा देशमा फैलिएको छ हैन। भुटानदेखि लिएर हैन नेपाल हुँदै, चीन हुँदै हैन, भारत हुँदै पाकिस्तान, अफगानिस्तानसम्म फैलिएको छ है। जसको लम्बाइ कति छ? 2400 किलोमिटर भनौँ न, 2400 किलोमिटर। अनि विश्वको सबभन्दा ठुलो अथवा उचाइमा रहेको के हो? यो पर्वतमाला पनि हो, ठिक छ। लामो त होइन तर ठुलो अथवा उचाइको आधारमा अग्लो हो हिमालय पर्वतमाला, जुन लगभग 6-7वटा देशहरूमा फैलिएको छ, नेपाल लगायत, चीन लगायत, भारत लगायत, भुटान लगायत है। अब सुन्नुहोस्, दोस्रो नम्बरमा आउँछ हाम्रो अफ्रिका महादेश। अफ्रिका महादेशको हैन, अफ्रिका महादेशमा जम्मा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 16वटा छ, जुन हामी पहिले पढिसकेका छौँ है। अब यहाँको ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाड हो, सानो भनेको इस्वातिनी अथवा स्वाजिल्यान्ड है। इस्वातिनी अथवा स्वाजिल्यान्ड भनेको यहाँको सानो भूपरिवेष्टित राष्ट्र हो, जुन हामी पहिले पढिसकेका छौँ हैन, इस्वातिनी। यहाँको अग्लो शिखरको नाम हो किलिमान्जरो है, जसको उचाइ भनेको यहाँ 5995 लेखेको छ, यो गल्ती छ, यो 58 टाइप गर्दाखेरि मिस्टेक भयो होला, 5895 मिटर, ठिक छ। यहाँको अग्लो जुन तपाईँको पहाड छ हैन, कुन महादेशको? अफ्रिकाको। यहाँको सबभन्दा अग्लो शिखरको नाम हो माउन्ट किलिमान्जरो है, जसको उचाइ छ 5895 मिटर, ठिक छ। यो कुन देशमा पर्छ? यो तन्जानियामा। कुन देशमा छ यो? तन्जानिया भन्ने देशमा छ है। अब यहाँको सबैभन्दा होचो भाग, अफ्रिका महादेशको सबभन्दा होचो भाग भनेको के हो? लेक असाल अथवा जिबुटी पनि भन्छौँ यसलाई, जिबुटी, जुन कति भनेको मिटर होचो छ? 156 मिटर भनेको समुद्रको पिँधबाट होचो छ है। अनि यहाँको सबैभन्दा लामो पर्वतमाला चाहिँ के हो? एटलस हो, जुन हिजो पनि हामीले लगभग पढिसकेको थियौँ, मैले बताएको थिएँ हैन। अनि मैले भन्थेँ हैन, पछि चाहिँ यसको लम्बाइ कति छ लगायत कुरा हामी पढाउला आउँछ। अब फेरि अर्को आयो हाम्रो उत्तर अमेरिका। उत्तर अमेरिकामा के छ यो? भूपरिवेष्टित राष्ट्रविहीन भनेको महादेश हो, हामी पढेको थियौँ हैन।
उत्तर अमेरिकालाई यहाँ एउटा पनि देश भनेको भूपरिवेष्टित छैनन्। सबै देश भनेको के गरेका छन्? यसले भनेको समुद्रलाई छोएका छन्। यो महादेशमा जम्मा कतिवटा देशहरू छन्? 23वटा। 23को 23वटा देश भनेको यसले के गरेछ? समुद्रलाई छोएको छ है। अब यसमा भनेको के छ? यो भूपरिवेष्टित राष्ट्रविहीन भनेको महादेश उत्तर अमेरिका। यो भनेको नयाँ संसार भनेर पनि चिनिन्छ यसलाई, लगायत कुरा हामी पढिसक्यौँ। अथवा हैन पश्चिम भनेको हैन पश्चिमी भनेको महादेश हैन। यहाँको सबभन्दा अग्लो पहाड माउन्ट मेकिनले, हिजो पनि लेखाएको थिएँ मैले, माउन्ट मेकिनले भनेको सबभन्दा अग्लो शिखर हो यहाँको, जसको उचाइ चाहिँ 6194 मिटर छ, 6194 मिटर सबभन्दा अग्लो भनेको पहाड, जुन कहाँ पर्छ? अमेरिकाको अलास्का राज्यमा पर्छ। अलास्का एउटा राज्य हो, त्यहीँ पर्छ। यहाँको सबभन्दा होचो भाग डेथ भ्याली, यसको उचाइ कति छ? सरी, यो कति गहिरो छ? यो यहाँ छैन है। यसको तपाईँको 282 भनेको मिटर होचो छ। कति छ यो? 282 मिटर भनेको होचो छ, ठिक छ। डेथ भ्याली उचाइ तपाईँको त यो भइसक्यो। होचो भाग उत्तर अमेरिका महादेशको सबभन्दा होचो भाग डेथ भ्याली हो। अनि डेथ भ्याली सबैभन्दा होइन के हो यो? गर्मी हुने ठाउँ पनि हो, हो कि होइन? अनि यसको डेथ भ्यालीको गहिराई कति छ? समुद्रको सतहबाट 282 भनेको मिटर गहिराई छ, ठिक छ यहाँसम्म। अब हेर्नुहोस् है, यहाँको सबभन्दा लामो भनेको पर्वतमाला होइन, के लेखेको छ यहाँ? अपालिचियन लेखेको छ होइन, अपालिचियन लेखेको छ यहाँ। यसको अर्को नाम भनेको रकी पनि हो, ठिक छ। के नाम हो? रकी पर्वतमाला। यो महादेशको सबभन्दा लामो पर्वतमाला भनेको रकी हो, ठिक छ। यसको अर्को नाम भनेको त्यही हो, अपला होइन अप्लिचयन लेखेछ, अप्लासियन हो यो, लेख्दाखेरि मिस्टेक भएको छ, यो अप्लासियन लेखिन्छ। यसलाई के लेखिन्छ? अप्लासियन लेखिन्छ। अथवा यसको नाम भनेको रकी पनि हो, रकी पर्वतमाला, ठिक छ। यसको लम्बाइ कति छ? 3500 किलोमिटर, ठिक छ। अब अर्को दक्षिण अमेरिका। दक्षिण अमेरिकामा दुईटा मात्र के छन् तपाईँको भूपरिवेष्टित राष्ट्रहरू छन्। ठुलो भनेको बोलिभिया, सानो भनेको पराग्वे, ठिक। दुईटा मात्रै भूपरिवेष्टित राष्ट्र छन्, एउटा ठुलो भनेको बोलिभिया हो। बोलिभिया देशमा दुईटा राजधानी छन्, एउटा बोलिभियाको राजधानी लापाज, एउटा सुक्रे, हो कि होइन? अनि बोलिभिया चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर पनि हो, हैन? हामी पढेको थियौँ कि पढेको थिएन हामीले? कति मिटरको उचाइमा छ? जुन बोलिभिया छ त्यो समुद्रको सतहबाट कति उचाइमा छ? 36 भनेको 58 मिटरको उचाइमा, 36-58 मिटरको उचाइमा छ। विश्वको सबभन्दा अग्लो ठाउँमा रहेको राजधानी सहर हो बोलिभिया। कहाँको? बोलिभियाको राजधानी लापाज हो। अब अर्को हेर्नुहोस्, यहाँको दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो भनेको शिखरको नाम हो एकाङ्कागुवा, हैन? आकाङ्कागुवा लेखेको छ, एकाङ्कागुवा पनि पढिन्छ है। यसको भन्नुको के छ? उचाइ। एकाङ्कागुवाको उचाइ कति छ? 7021, हैन? यो चाहिँ किलोमिटर होइन, मिटर हो है। कति हो यो? 7021 भनेको मिटर हो, ठिक छ। जसले पनि उचाइ चाहिँ किलोमिटरमा नभएर मिटरमा हुन्छ है उचाइ। यो कहाँ पर्छ? यो एकाङ्कागुवा जुन होइन शिखर छ, पहाड छ, पर्वत छ, यो अर्जेन्टिना देशमा पर्छ है। अर्जेन्टिना भनेको एउटा ठुलो राष्ट्र हो, यहाँको लगभग दोस्रो ठुलो राष्ट्र हो यो महादेशको, ब्राजिल पछि। अब अर्को हेर्नुहोस्, यहाँको चाहिँ होचो भाग के भनेछ यहाँ? यो महादेशको भने होचो भाग भनेको पेनिन्सुला भाल्डो होइन, भाल्डोज भनेछ।
सर,
हजुर हजुर,
जो अर्जेन्टिनाले जितेको थियो।
ए फुटबलमा अर्जेन्टिनाले जितेको वर्ल्ड कप 2022 को हो, अर्जेन्टिनाले त्यसलाई जितेको हो। अहिले 2022 को जुन वर्ल्ड कप थियो अर्जेन्टिनाले होइन, अर्जेन्टिना जितेको हो हैन। एउटा गोल मात्रै भएको थियो, गोल कहाँ भएको थियो? 0 भएको थियो गोल। त्यसमा चाहिँ भनेको ट्राई फ्री ब्रेकरमा भनेको अर्जेन्टिनाले भनेको चारवटा कि कतिवटा, तीनवटा गोल गर्यो। अनि फेरि तपाईँको जर्मनीले दुईटा कि तीनवटा गोलै गरेको थियो होइन, लगभग दुईटा सायद त्यति हो ट्राई ब्रेकरमा, ठिक छ। अब सुन्नुहोस् है, अर्को कुरा के भन्छ यहाँ, साउथ अमेरिकाको यसको अर्को भनेको नाम पनि छ सालिनास ग्रान्ड है, सालिनास ग्रान्ड यहाँको सबैभन्दा होचो भाग अथवा हैन बर्ड वाटर बेसिन पनि यसलाई पनि भनिन्छ। बर्ड वाटर बेसिन भनेको यहाँको सबैभन्दा होचो भाग, मैले यसलाई बुझ्नु होला। सालिनास ग्रान्ड भनेको यहाँको सबैभन्दा होचो भाग हो है। लगभग लगभग 56 मिटर भनेको के छ, होचो छ। कति मिटर? 56 मिटर। अनि यो महादेशको सबैभन्दा लामो भनेको पर्वतमाला भनेको एन्डिज हो, एन्डिज है। अथवा यसको अर्को नाम के हो एन्डिजको? के हो? सम्पन्न पर्वत, सम्पन्न पर्वतमाला पनि यसलाई भनिन्छ, जसको लम्बाइ विश्वको सबैभन्दा लामो पर्वतमाला यही हो, एन्डिज हो कि होइन? जुन चाहिँ भनेको 7200 किलोमिटर छ, 7200 किलोमिटर भनेको यसको लम्बाइ छ है, ठिक छ। अब अर्को छ चाहिँ तपाईँको युरोप हैन, अन्टार्क्टिकामा तपाईँको त्यस्तो कुराहरू छैनन्, त्यसले गर्दा यहाँ लेखेको छैन है। अब युरोपमा सबैभन्दा बढी भनेको भूपरिवेष्टित राष्ट्रहरू कतिवटा? जम्मा 18वटा। जम्मा भनेको भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 48वटा। 48वटा मध्ये सबभन्दा बढी चाहिँ युरोपमा कतिवटा हो? 44वटा देशमध्ये 18वटा यहाँ के छन्? भूपरिवेष्टित राष्ट्र छन्। ठुलो भनेको बेलारुस, सानो भनेको भ्याटिकन सिटी। भ्याटिकन सिटी भनेको क्षेत्रफलमा पनि सानो, जनसङ्ख्यामा पनि सानो, अनि भूपरिवेष्टित राष्ट्रमा पनि सानो, सबैमा सानो। पर्वत र पर्वतमालामा पर्वत भनेको के हो? एउटा सिङ्गो एउटा पर्वत हो, एउटा सिङ्गो भनेपछि हामी बुझौँ न, पर्वतको सिम्बल यो हो, एउटा पर्वत मात्रै। अनि पर्वतमाला भनेको त्यो ग्रुप अफ माउन्टेन्स हैन, पहाडहरूको जुन तपाईँको सङ्ख्या छ, ग्रुप छ, समूहलाई हामी के भन्छौँ? पर्वतमाला भन्छौँ। एउटै पर्वतमालामा के हुन्छन्? धेरै पर्वतहरू पर्छन्, ठिक छ। हो, यो पर्वतमालाको चिन्ह यो हो, यसरी हुन्छ, यो पर्वतमालाको चिन्ह हो। हो, एउटै पर्वतमालामा के हुन्छन्? धेरै पर्वतहरू के हुन्छन्? अट्याच हुन्छ। जस्तै तपाईँको नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू छन्? 28वटा हो। त त्यही भनेको जुन पर्वतमाला छन् तपाईँको भनौँ न हैन, अब तपाईँको जस्तै भनौँ नेपालको सबभन्दा पूर्वमा के पर्छ? हो, छोटो एउटै तपाईँको एउटै पर्वतमालामा थुप्रै हुन्छन् हैन। नेपालमा 1311वटा के छन् अहिले हाल पहाडहरू छन्। त्यो 1311वटा जुन पहाडहरू छन् त्यो त्यही 28वटामा सबै के छन्? समावेश छन् सबै, ठिक छ। त्यो 28वटा भित्रै सबै पर्छन्, त्यसरी हो। अर्को यहाँ भन्छ हजुर, अहिले चाहिँ तपाईँको पहिले 411वटा थियो, अहिले चाहिँ 400 तपाईँको लगभग लगभग 14वटा पनि पाउनुहुन्छ किताबहरूमा, अनि तपाईँको लगभग लगभग 400 तपाईँ 18वटा पनि दिएछ किताबमा पाउनुहुन्छ। के भनेको पर्यटकहरूको लागि खुला गरिएको पहाडको सङ्ख्या कति छ नेपालमा? त्यो 400 भनेको पहिला पुरानो बुकमा 411 पाउनुहुन्छ, अनि हाल मैले एउटा कुनै बुकमा पढेँ 418वटा खुला गरिएको छ। 442 पुगेछ। ल ठिक छ, यसलाई ल ठिक छ होइन, मन्दिपले 442 पनि पढेछन्, ठिक छ। तर मैले 418सम्म पढेँ, ठिक छ। मैले समसामयिक पढाउने बेलामा एकचोटि मैले हेर्छु नि, त्यो क्लियर बताउँछु मैले। के समसामयिक पढ्ने बेलामा म पढाउँछु त्यति बेला। चाङ्ला भन्ज्याङ हो, चाङ्ला भन्ज्याङ हुम्लामा पर्छ त्यो, हुम्लामा। भन्ज्याङ भनेको बाटो हो, रुट, ठिक छ। त्यसलाई हामी के भन्छौँ? रुट भन्छौँ, रुट, ट्रान्जिट रुट हो। उत्तरी बिन्दु भनेको त्यही हो, हुम्लाको चाङ्ला भन्ज्याङ भनेको चीनसँग उसले छुन्छ, ठिक छ। उत्तरी बिन्दु, नेपालको सबभन्दा उत्तरी बिन्दु भनेको त्यो चाङ्ला भन्ज्याङ हो, हुम्ला जिल्लामा पर्छ, ठिक छ। भन्ज्याङ भनेको त्यही रास्ता, बाटो भनौँ न है, ट्रान्जिट, त्यसलाई इङ्ग्लिसमा ट्रान्जिट रुट भन्छौँ। अब सुन्नुहोस् है, अर्को के भन्छ यहाँ? युरोप। युरोपमा जम्मा भनेको भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 18वटा। यहाँको अग्लो भनेको शिखरको नाम हो एल्ब्रुज हैन, 5633 मिटरको उचाइ छ यसको, 5633 मिटरको उचाइ छ।
अनि यहाँको सबभन्दा गहिरो भाग क्यास्पियन सागरको किनार के हो? क्यास्पियन सागरको किनार भनेको लगभग कति छ यसको गहिराई? लगभग 92 मिटर। कति छ गहिराई यसको? 92 मिटर लगभग यसको गहिराई छ भनेको होचो है। समुद्रको सतहबाट 92 मिटर यसको के छ? यो ठाउँ होचो छ। क्यास्पियन सागर विश्वको सबभन्दा ठुलो ताल हैन हो, विश्वको सबभन्दा ठुलो ताल यही त हो कि हैन? क्यास्पियन सागर नाम सागर छ तर यो ताल हो, ठिक। अनि यहाँको तपाईँको के भन्छ यहाँ पर्वतमाला आल्प्स 1200 किलोमिटर छ। अनि फेरि अस्ट्रेलिया महादेश, अस्ट्रेलिया महादेशको तपाईँको के भन्छ यहाँ भूपरिवेष्टित राष्ट्रको सङ्ख्या यसमा छन् कुनै? हजुर हो, एउटै देश एउटै महादेश हैन। क्षेत्रफलको फेरि सुन्नुहोस् हो, यसलाई भनेको राजनीतिक तरिकाले एउटै देश एउटै महादेश राजनीतिक तरिकाले, तर भौगोलिक भनेको क्षेत्रको हिसाबले हाल भनेको 14वटा देश, हाल चाहिँ 14वटा देश त्यहाँ दिएछ। मलाई हैन त्यो गुगलमा आदि सर्च गरेँ मैले कि पुरै तपाईँको कति कति देशहरूले बढेछन् घटेछन्, त त्यहाँ के भनेछ 13वटै दिएछ धेरै किताबहरूमा। त गुगलमा तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यहाँ 14वटा लेखेछ है। अब सुन्नुहोस् अर्को तपाईँको यहाँ हेर्नुहोस्, यो महादेशको बारेमा अग्लो शिखर भनेको हामी के पढेको थियौँ अस्ति हिजो? माउन्ट कोस्कियुस्को के पढेको थियौँ हामीले? यहाँको तपाईँको अग्लो पहाड अथवा पर्वत के हो? माउन्ट कोस्कियुस्को हैन, कोस्कियुस्को, कोस्कियुस्को यहाँको पहाड, यसको उचाइ कति छ? 2228 मिटर हो। तपाईँले यही पाउनुहुन्छ है लगभग, ठिक छ। अथवा तपाईँले जुन भन्नुभयो 24 भनेको 43, त्यसले पनि हेरौँला, ठिक छ, ठिक छ है। 2228 भनेको मिटर। अनि अरू के छ यहाँको? होचो भाग, होचो भाग भनेको यहाँको लेक आयर हो, यहाँ छैन छुट्टै होला। लेक आयर भनेको यहाँ सबभन्दा होचो भाग यहाँको हो, लेक आयर, लेक आयर, लेक आयर भनेको यहाँको सबभन्दा होचो भाग हो। अनि यहाँको पर्वतमाला भनेको अब the great dividing range के हो यहाँको सबभन्दा लामो पर्वतमाला? The great dividing range, dividing range, the great dividing range, यो पनि हामी पढिसकेका छौँ होइन। अब सुन्नुहोस्, लास्टमा चाहिँ दिएछ अन्टार्क्टिका। अन्टार्क्टिकामा तपाईँको त देशै छैन, मानवविहीन भनेको महादेश अथवा मानवविहीन र राष्ट्रविहीन पनि, देशविहीन र मानवविहीन दुवै भनेको छैन यहाँ। यहाँको पुरै भूभाग भनेको लगभग 98% भाग भनेको हिउँले ढाकेको छ, 2% जुन भूभाग छ त्यो भनेको चट्टान र जमिनले भनेको ढाकेको छ, हो कि होइन? अब यति त्यहाँ पुरै बरफले ढाकेको छ भने मानव बसोबास गर्न लायक त्यहाँ हुन्छ? हुँदैन। अब हेर्नुहोस्, यहाँको सबभन्दा अग्लो भनेको पर्वत भनेको के हो? माउन्ट भिन्सन अथवा म्यासिभ भिन्सन होइन भन्छौँ हामीले, के हो? भिन्सन म्यासिभ। भिन्सन म्यासिभ पनि यसको नाम भनेको होइन हामीले पढ्न पाउँछौँ धेरै जसो ठाउँमा। यसको उचाइ कति छ? 4892 मिटर, 4892 मिटर भनेको यसको उचाइ छ। कसको? भिन्सन म्यासिभको अथवा माउन्ट भिन्सन लेखेछ, ठिक छ। माउन्ट भिन्सन म्यासिभ पनि बुझौँ न, म्यासिभ है। अब यहाँको तपाईँ होचो भाग भनेको के भन्छ यहाँ हैन? Bentley sub glacier, Bentley sub glacier भनेको यहाँको सबैभन्दा होचो भाग हो है। अनि पर्वतमाला चाहिँ भनेको एल्सवर्थ, एल्सवर्थ भनेको पर्वतमाला भनेको यहाँको के हो? सबैभन्दा लामो पर्वतमाला हो हैन, 350 किलोमिटर लम्बाइ, चौडाइ चाहिँ भनेको हो 48 किलोमिटर, ठिक छ। यति हो तपाईँले हामीले जान्नुपर्ने कुरा भनेको मेनली त्यहाँको अग्लो भाग, पर्वतमाला, होचो भाग, फेरि तपाईँको यहाँ रहेका तपाईँको हैन भूपरिवेष्टित राष्ट्रको सङ्ख्याहरू लगायत कुराहरू हामीले यति हो यसको समरी, ठिक छ। ल यहाँसम्म ठिक छ हैन? 8 हो, 8, यो 8 हो, यो टाइप गर्दाखेरि मिस्टेक भयो होला।
58-95 मिटर हो है, जुन चाहिँ तन्जानिया देशमा पर्छ त्यो। ठिक छ। अब हेर्नुहोस् है, फेरि यहाँ अर्को के छ यहाँ स्लाइडमा भनेको कुन महादेशमा के कुराहरू अग्लो छन् हैन, पर्वतमाला के के हो, फेरि त्यहाँ भने कति देशमा भनेको भूपरिवेष्टित राष्ट्रहरू छन् लगायत कुरा म हेऱ्यौँ यहाँ अघि नै। अब यहाँ एसिया महादेशको सबभन्दा लामो नदी, यसलाई पनि हेरौँ हामीले। कहिलेकाहीँ तपाईँको शिक्षा सेवा आयोगको लागि त मोस्ट मोस्ट इम्पोर्टेन्ट हो है, यो समरी हो। शिक्षा सेवा आयोगमा घुमाएर क्वेसन दिँदैन, सिधै क्वेसन दिन्छ हो, एकदम एक्ज्याक्ट आउँछ, एक लाइनको एक वर्डको। तर खरिदार र शुभममा अलिक क्वेसन घुमाएर दिन्छ, जोडा मिलाउनेमा दिन्छ यस्तै। ठिक छ। एसिया महादेशको सबैभन्दा लामो नदी जुन चीनमा छ, याङजे। के नाम हो यसको? याङजे हो। हजुर, ठुलो लामो यही हो याङजे, जुन चाहिँ तपाईँको कहाँ पर्छ? एसियामा। ठिक छ। सियाचेन भनेको हिमनदी हो, तर नदी भनेर सोध्यो भने यही याङजे नै हो। याङजे एसिया महादेशको सबभन्दा लामो नदी यही हो याङजे, जुन चाइनामा उत्पत्ति भएको हो। ठिक छ। अब ठुलो हिमनदी भनेको सियाचेन। सियाचेन भने कहाँ पर्छ यो? इन्डिया र चीनको बार्डरतिर छ यो सियाचेन। इन्डिया चीनको बार्डरतिर तपाईँको यो छ सियाचेन, हैन। फेरि यहाँको घाँसे मैदानलाई स्टेप्स अथवा स्टेपिज पनि भन्छौँ हामीले। ठिक छ। युरोप र एसियाको एउटै हो घाँसे मैदान, स्टेपिज। फेरि यहाँको सबभन्दा ठुलो मरुभूमि भनेको के हो? सहारा मरुभूमि, जसको भनेको होइन क्षेत्रफल भनेको 84 लाख वर्ग किलोमिटर छ। विश्वकै सबैभन्दा यहाँ एसिया भनेको छ, एसिया त होइन, यो गोबी हो, यो गोबी हो, सरी यो गोबी हो, यहाँको गोबी हो है। यो त सहारा चाहिँ अफ्रिकाको है, टाइप गर्दाखेरि त्यहाँ मिस्टेक भयो होला। यहाँको गोबी हो। एसिया महादेशको सबभन्दा ठुलो चाहिँ मरुभूमि गोबी हो, जुन चाहिँ मङ्गोलिया र चीनमा फैलिएको छ। ठिक छ। मङ्गोलिया र चीनमा गर्मीमा यो गर्मी हुन्छ, जाडोमा अत्यन्त भनेको जाडो पनि हुन्छ यो। अरू मरुभूमि के हुन्छन्? प्रायः भनेको वर्षभरि के हुन्छन्? गर्मी नै हुन्छ, तर यस्तो हुन्छ यहाँ। यहाँको ठुलो ज्वालामुखी के हो? सुमात्रा, इन्डोनेसियातिर छ यो। ठिक छ। सुमात्रा ज्वालामुखी भनेको कहाँ पर्छ? इन्डोनेसियातिर पर्छ यो। अब अर्को हेर्नुहोस्, अफ्रिका महादेश। अफ्रिका महादेशको सबभन्दा लामो नदी भनेको नाइल हो, त्यसको भनेको लम्बाइ 6690 किलोमिटर दिएछ। कुनै कुनै किताबमा तपाईँले 6660 अथवा 40 पनि पाउनुहुन्छ कुनै कुनै किताबमा, तर हामीले भनेको हालसम्म हामी यही पढ्दै आइरहेको छौँ कि नाइल नदीको उत्पत्ति भनेको भिक्टोरिया तालबाट भएको, भिक्टोरिया ताल। अनि यसको लम्बाइ भनेको कति छ? 6690, 6692 हो। त्यही भनेको थुप्रै बुकहरूमा थुप्रै तपाईँको होइन त्यो दिएछ, तर मैले भनेको हामीले यही दिन्छ लगभग, लोकसेवा पनि धेरै पटक त्यो दिएछ यो जोडा मिलाउनमा है। अब धेरै दियो तपाईँले बुझिहाल्नुहुन्छ, यो नाइलै हो है। 66 भन्दा 64 भनेको लगभग 64-40 भनेको त्यसको छ अमेजनको। अब त्योभन्दा बढी भयो भने त बुझिहाल्ने यो नाइल हो। ठिक छ। अब हेर्नुहोस् अर्को के आयो यहाँ? किलिमान्जारो। यहाँको ठुलो भनेको हिमनदी पनि, के नाम हो यसको? किलिमान्जारो, हिमनदी पनि यही हो। अनि यहाँको घाँसे मैदानलाई भेल्ड अथवा सभाना भनिन्छ। के भनिन्छ? भेल्ड अथवा सभाना। अनि यहाँको ठुलो भनेको मरुभूमि भनेको सहारा हो। सहारा, नामिब, कालाहारी विश्वको पनि ठुलो हो, विश्वको पनि ठुलो हो, यहाँको पनि ठुलो हो है। कालाहारी, नामिब सबै भने यहीँ पर्छन् है। अनि यहाँको ठुलो ज्वालामुखी भनेको किलिमान्जारो नै हो। अब पहाडको नाम पनि किलिमान्जारो, ठुलो हिमनदीको नाम पनि, अनि फेरि तपाईँको ज्वालामुखीको नाम पनि किलिमान्जारो हो। यो सक्रिय ज्वालामुखी हो, सक्रिय ज्वालामुखी पहाड हो यो किलिमान्जारो, सुसुप्त होइन। अब आयो उत्तर अमेरिका महादेश। उत्तर अमेरिका महादेशको सबभन्दा लामो नदी भनेको मिसिसिपी मिसौरी। के नाम हो यसको? मिसिसिपी मिसौरी, जुन अमेरिका हुँदै तपाईँको बगेको छ हैन। यसलाई के भनिन्छ? फादर अफ the river पनि भनिन्छ यसलाई। विश्वमा यसलाई के भनिन्छ? नदीको पिता भन्ने कुन नदीलाई चिनिन्छ? यसैलाई भनिन्छ, मिसिसिपी मिसौरीलाई। ठिक छ, मिसिसिपी मिसौरी।
यसको लम्बाइ भनेको 6240 किलोमिटर, ठिक छ। अनि उत्तर अमेरिका महादेशको सबैभन्दा होइन सबैभन्दा भनेको नाइलपछि तपाईँको अमेजन छ, हो अमेजन। अमेजनको लम्बाइ चाहिँ बढी छ। अब हेर्नुहोस् है, हावार्ड, हावार्ड एउटा के हो? यो ठुलो हिमनदी हो। यहाँको सबैभन्दा ठुलो हिमनदीको नाम के हो? हावार्ड हो है। यहाँको घाँसे मैदानलाई प्रेरी अथवा प्रेरिज भन्छौँ हामीले, प्रेरिज अथवा प्रेरी है, प्रेरी अथवा प्रेरिज, इङ्ग्लिसमा यसरी हुन्छ प्रेरिज है, प्रेरिज। ठुलो भनेको मरुभूमि के हो? यो सोनारा हो। हामी त अमेरिकाको बारेमा पढ्छौँ तर हामीलाई यो मरुभूमिको बारेमा हामीलाई थाहा हुँदैन, यसलाई याद राख्नु होला सोनारा है। अनि यहाँ ठुलो भनेको यहाँको जुन के छ? मौना लोवा हैन, मौना लोवा के हो? यहाँको ठुलो ज्वालामुखी अथवा सक्रिय ज्वालामुखी मौना लोवा है। अब अर्को हेर्नुहोस्, दक्षिण अमेरिका महादेश। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो नदी के हो? अमेजन हो। अमेजन, अमेजनको लम्बाइ भनेको 6296, कुनै कुनै किताबमा तपाईँले 6440 पनि पाउनुहुन्छ, 6440 भनेको किलोमिटर, ठिक छ। विश्वको दोस्रो सबभन्दा लामो नदी हो अनि विश्वको सबभन्दा ठुलो नदी हो यही। विश्वको सबभन्दा ठुलो नदी यही हो अनि विश्वको सबैभन्दा दोस्रो लामो नदी पनि यही हो। लामो नदी सोध्यो भने त नाइल हो विश्वको सबभन्दा लामो नदी, अनि ठुलो सोध्यो भने अमेजन हो, ठिक। विश्वको सबभन्दा लामो भनेको ठुलो नदी भनेको अमेजन, लामो भनेको नाइल। विश्वकै कुरा म गरिरहेको छौँ हामी। विश्वको सबभन्दा लामो नदी भनेको यही हो, ठुलो भनेको अमेजन हो है। अब हेर्नुहोस्, दक्षिण अमेरिकाको ठुलो भनेको के? हिमनदी हैन, पेरिटो मोरिनो ठाउँको नाम हो। पेरिटो मोरिनो भनेको नामको के छ? हिमनदी भनेको यहाँको ठुलो हिमनदी। अनि यहाँको घाँसे मैदानलाई पम्पाज अथवा पम्पास भनिन्छ, पम्पाज अथवा पम्पास नामले चिनिन्छ। अब यहाँको ठुलो मरुभूमि भनेको के हो? पोटोगोनियम, पोटोगोनियम होइन, पोटोगोनिया हो, पोटोगोनिया अथवा पटोगोनिया पनि पाउनुहुन्छ तपाईँले, ठिक छ। पोटोगोनिया नामको जुन के छ मरुभूमि छ हैन, यहाँको सबैभन्दा ठुलो भनेको मरुभूमि हो, ठिक छ। अब हेर्नुहोस्, ठुलो ज्वालामुखीको नाम के हो? Mount Santa Maria. Mount Santa Maria भनेको यहाँको सबैभन्दा ठुलो के हो? ज्वालामुखी हो, हो माउन्ट सान्ता मारिया, ठिक छ। अब आयो युरोप। युरोपको सबैभन्दा ठुलो नदीको नाम के हो? भोल्गा। भोल्गा भनेको सबैभन्दा ठुलो नदी हो भोल्गा। भोल्गाको नाम हामी सुनेको हुन्छौँ प्राय। 4506 किलोमिटर लामो होइन, लामै छ। यहाँको भनेको के छ? ठुलो हिमनदीको नाम के हो? भटना जोकुल। भटना जोकुल भनेको यहाँको ठुलो हिमनदी भटना जोकुल, भटना जोकुल। यहाँको घाँसे मैदानलाई मैले अघि भने एसिया र युरोपको एउटै हो, एसिया र युरोपको घाँसे मैदान एउटै हो, स्टेपिस। यहाँ भनेको ठुलो होइन मरुभूमि छैन, युरोपमा भनेको एउटा पनि मरुभूमि छैन, अथवा मरुभूमि विहीन भनेको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? युरोपलाई। युरोपलाई प्रेरित होइन त्यसलाई के भनिन्छ? प्रायद्वीपको प्रायद्वीप पनि भनिन्छ, हिजो हामी पढिसकेका थियौँ। अनि यहाँको ठुलो ज्वालामुखीको नाम के हो? एटना। एटना भनेको ज्वालामुखी हो, ठिक। विश्वकै सबैभन्दा ठुलो ज्वालामुखी भनेको यही हो, मौना लोवा हो, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी, ठिक छ। विश्वको सबैभन्दा सक्रिय अनि ठुलो ज्वालामुखीको नाम के हो? मौना लोवा है। विश्वकै कुरा गरिरहेका छौँ हामी। अब आयो अस्ट्रेलिया है, हेर्नुहोस् है, अस्ट्रेलिया भनेको यहाँको सबभन्दा ठुलो नदीको नाम के हो? मरे डार्लिङ अथवा मुरे डार्लिङ। हिजो मैले पढाएँ नि, यसको नाम के हो? मरे डार्लिङ। अब यहाँ अस्ट्रेलिया महादेशमा निरन्तर मतलब बगिरहने भनेको नदी त्यस्तो छैन, थायी प्रकृतिको नदी यहाँ त छैन, ठिक छ। सबभन्दा ठुलो नदी भनेको यही हो, मरे डार्लिङ, ठिक छ। हिजो पढेको थियौँ हामीले मुरे डार्लिङ नामको हैन नामले। अब यहाँ के छ तपाईँको? यसको लम्बाइ 4253 भनेको किलोमिटर। अनि यहाँको चाहिँ तपाईँको सबभन्दा ठुलो हैन हिमनदी कुन हो? हर्ड, अथवा यहाँ हवार्ड पनि यसको पनि हो हैन, हवार्ड। अनि यसको यहाँ हर्ड लेखेको छ हैन, हर्ड। अनि यहाँको घाँसे मैदानलाई डाउन्स भनिन्छ, यहाँको मान्छेलाई भनेको, यहाँको मान्छेलाई अस्ट्रेलियाको मान्छेलाई एबोरोजिनल भनिन्छ, एबोरोजिनल्स। अस्ट्रेलियाको मान्छेलाई के भनिन्छ? एबोरोजिनल्स भनिन्छ यहाँको आदिवासीलाई, ठिक छ। यता अफ्रिकाको आदिवासीलाई हाउसा भनिन्छ, मसाई भनिन्छ। त्यस्तै यहाँको आदिवासीलाई के भनिन्छ? एब्रोजिनल्स भनिन्छ, एब्रोजिनल्स है। यिनीहरू जङ्गलमा बस्छन् मेनली एब्रोजिनल्सहरू, अस्ट्रेलियाको बासिन्दा हुन् यिनीहरू, हो कि न? अब हेर्नुहोस् अर्को, यहाँको ठुलो भनेको मरुभूमि ग्रेट भिक्टोरिया। ग्रेट भिक्टोरिया जुन छ तपाईँको यहाँको ठुलो मरुभूमि हो। अनि यहाँको ठुलो भनेको ज्वालामुखी के हो? हाउरू होए। कुन भाषा हो यो? हाउरू होए एउटा भाषा हो है, हाउरू होए। अब अर्को आयो लास्टमा हाम्रो अन्टार्क्टिका। अन्टार्क्टिकाको सबैभन्दा ठुलो भनेको भनौँ अथवा लामो भनौँ, दुवै, यसलाई नदी भनौँ अथवा हिमनदी भनौँ, पुरा एउटै हो, ठिक छ। ल्याम्बर्ट, हजुर, यो विश्वको सबभन्दा लामो हिमनदी त हो। अनि अन्टार्क्टिकाको होइन, अन्टार्क्टिकाको सबभन्दा लामो भनेको नदी चाहे भनौँ अथवा हामी हिमनदी भनौँ, एउटै हो। यहाँ तपाईँको नदी त छँदै छैनन्, किनकि सबै कुरा जति छन् यहाँ पानीको भाग त्यो जामेको छ। 98% जुन भूभाग छ त्यसले पुरै बरफले ढाकेको छ, मात्र 2% जुन भूभाग छ त्यो के छ? माटो र चट्टानले ढाकेको छ। त्यसले गर्दा यो के छ? यो पुरै बरफको भनेको फर्ममा छ हैन। यसलाई बग्न तपाईँ खासै त बग्दैन। अनि यहाँको फेरि तपाईँको ठुलो हिमनदी पनि यही हो, ल्याम्बर्ट, 400 किलोमिटर। घाँसे मैदान यहाँ छैन, ठिक छ। फेरि भनेको यहाँ ठुलो मरुभूमि हैन। अब मरुभूमि के हो? यो तपाईँको शीत मरुभूमि आफै हो। शीत मरुभूमि भनेको कस्तो हो? यहाँ पुरै जब वर्षभरि के हुन्छ? चिसै हुन्छ भने, हो कि न? त्यो शीत मरुभूमि हो कि न? यो सुक्खा मरुभूमि हो। शीत र सुक्खा मरुभूमि भनेर कसलाई चिनिन्छ? अन्टार्क्टिकालाई। अन्टार्क्टिका पुरै महादेश के हो? शीत र सुक्खा भनेको मरुभूमि भनेर चिनिन्छ यसलाई। किनकि यहाँ तपाईँ के हुन्छ? यहाँ पानी भनेको कहिले पर्दै पर्दैन, पहिलो कुरा, ठिक छ। पानी यहाँ पर्दै पर्दैन। अनि वर्षभरि के हुन्छ? यहाँ बरफले ढाकेको हुन्छ, ठिक छ। अब हेर्नुहोस् फेरि यहाँको सबैभन्दा अग्लो भनेको ज्वालामुखीको नाम के हो? माउन्ट हैन एभरेस्ट भनौँ हामीले हो। यहाँको सबैभन्दा अग्लो अथवा ठुलो भनेको हैन ज्वालामुखीको नाम हो माउन्ट एरेबस भनेर, यो माउन्ट एरेबस, ठिक छ। यी सबैलाई याद राख्नु होला। सुमात्रा कहाँ पर्छ, मौना लोवा कहाँ पर्छ, एटना कहाँ पर्छ, यो तपाईँले क्वेसन दिएछ एक्जाममा, जोडा मिलाउन दिएछ यो खरिदारमा। खरिदारको जुन तयारी गर्नुहुन्छ साथीले याद राख्नु होला। यो चाहिँ क्वेसन एक्जाममा जोडा मिलाउनमा दिएछ, यो कुन कुन महादेशमा पर्छ जोडा मिलाउनुहोस् भनेर। एटना कुन महादेशको हो? युरोपको। ए भनेको होइन एटना। यो कुरालाई विशेष ख्याल गर्नु होला, ठिक छ नि यहाँसम्म? ल नेक्स्ट गर्नु त एकछिन। अब यहाँ हामीले के के कुरा बुझ्यौँ? यहाँ हामीले के के कुरा बुझ्यौँ? हामीले विश्वको सबभन्दा ठुलो नदी कुन हो? अमेजन हो, ठुलो अमेजन। लामो नदी कुन हो? नाइल हो। ठुलो हिम नदी कुन हो? ल्याम्बर्ट हो। ठुलो ज्वालामुखी कुन हो? मौना लोवा हो, हैन? ठुलो भनेको हैन पर्वत हैन, अथवा पर्वत अथवा पहाड अथवा शिखर कुन हो विश्वको? अनि तपाईँको त अब सागरमाथाले त भनौँ हामीले अग्लो छ, उचाइको आधारमा हेर्छौँ हामीले मेनली हैन, त्यसैले मान्छौँ हामीले। अब पर्वतमालाको कुरा आयो भने त एन्डिज हो सबभन्दा लामो विश्वको लामो पर्वतमाला। ठुलो पर्वतमाला भनेको हिमालयन हो। हिमालयन पर्वतमाला भनेको ठुलो अथवा उचाइमा भएको, अनि लामो भनेको सबभन्दा एन्डिज हो। ल यहाँसम्म तपाईँले लगभग गरिहाल्नुहुन्छ।